क्रममा प्रमुख अतिथिज्यूको मन्तव्य रहेकाले यस समारोहका प्रमुख अतिथिज्यू समक्ष मन्तव्यका लागि सादर अनुरोध गर्दछु।
यस कुकुर पूजा विशेष समारोहका प्रमुख अतिथिज्यूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस कुकुर पूजा विशेष समारोहमा सरिक भई प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूले यस कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू।
सल्युटिङ अर्थात् अभिवादनको कार्य भइरहेको छ। विभिन्न समय तथा वातावरणले जसरी हामी मानव स्वभावमा
उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
आफ्नो सारगर्भित मन्तव्य मार्फत केनाइन सेवामा कार्यरत।
त्यसै गरी प्रहरी केनाइनहरूलाई पनि आज्ञा पालनले महत्त्वपूर्ण भूमिका खेल्दछ। यस कला अन्तर्गत केनाइनहरूले आफ्नो ह्यान्डलरले दिएको कासन बमोजिम ह्यान्डलरलाई अनुसरण गर्ने कार्य गर्दछ। यति बेला बसको कासनमा बसिरहेका छन् सम्पूर्ण केनाइनहरू।
आजको यस कुकुर पूजा विशेष समारोहका प्रमुख अतिथि अतिरिक्त प्रहरी उपरीक्षक डाक्टर रामचन्द्र सत्यालज्यू उपस्थित।
मिति 2082 3 महिना 11 गते बिहान अन्दाजी 11 बजेको समयमा जिल्ला सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका वडा नम्बर 5 कोल गाउँ बस्ने पदम बहादुर तामाङको छोरी अन्दाजी वर्ष 15 की निशा तामाङ नाम गरेकी किशोरीको शव भेटिएको घटनाको अनुसन्धानमा टाइगरले निर्वाह गरेको महत्त्वपूर्ण भूमिकाको कदर।